ल फेरि पनि तेमुबाट सामान आयो। के के आएछ हेरौँ त। ल मम्मी छोरी के हेरिरहेको छ? ल ल सामान पहिला हेरौँ, तेमुको सामान। छोरी यता फर्किनु। ल के के आएछ त हामी हेरिहालौँ है त। पहिलो प्रथममा यो अलिक सानो आइटम छ, यसमा के रहेछ हेऱ्यौँ हालौँ है त। यो चाहिँ हाम्रो चाहिँ लगभग कतिपल्ट, 14 कि 15 पल्ट, यो चाहिँ 15औं पटक आइसक्यो है।
14-15 पटक
तेमुबाट सामान चाहिँ हामीले 15औं पटक मगाइसकेको छ। अन the वेमा अझै पनि 4-5 फेजको चाहिँ अन the वेमै छ, अझै आउँदैछ। हामीले धेरै अहिले चाहिँ किन मगाइरहेको छौँ भनेदेखि हामी छुट्टी पनि जाँदैछौँ, केही सामानहरू घरतिर नेपालतिर लानलाई पनि मगाइराखेका छौँ र केही सामान हामी आफैलाई चाहिने सामानहरू पनि मगाइराखेका छौँ। र तेमुबाट सामान हामी यति धेरै किन मगाइराखेका छौँ, यति धेरै पटक किन मगाइराखेका छौँ भन्ने कुरा चाहिँ यसमा चाहिँ एकदमै सेपरेटमै छ है कुराकानी, बुझ्नेले बुझिसकेको छ। यदि राम्रो हुन्थेन भने हामी यति धेरै पटक मगाउँदैन थियौँ। अब हामी चाहिँ यो काटेर हेर्दैछौँ यसमा के रहेछ त। ल यो चाहिँ अलिकति यहाँनिर पखाल्दाखेरि चाहिँ अलिकति पानी छिरेछ।
अब पखाला फेरि भन्नु पर्दैन,
यहाँनिर चाहिँ अब हामी हेरौँ है त यसमा के सामान छ भन्ने कुरो चाहिँ यो कार्टनमा एकदमै सेफ्टी गरेर पठाएको छ, एकदम यसरी ऱ्यापिङ गरेर होइन। यो चाहिँ फुट्छ भनेर होला होइन, फुट्ने चिजहरू छ। खै हेर्नु त छोरी के छ, ल निकाल्नुहुन्छ?
छोरीले निकाल्न सक्दैन।
खै त म अलिक काटिदिन्छु कैँचीले।
Wow!
के रहेछ यो? खै निकाल्नु त, बिस्तारै गर्नु।
Wow!
ओ के हो यो, के आएछ यो?
Wow!
ओहो, यो चाहिँ मैले ग्लास मगाएको थिएँ, यो चाहिँ ग्लास आएछ। त्यो ग्लास पुस्ने रुमाल पनि राखिदिएको रहेछ, कभर पनि एकदम खत्रै किसिमको रहेछ कभर, यसको बट्टाहरू छ यहाँनिर हेर्न सक्नुहुन्छ।
बट्टा पनि खत्रै।
अनि ग्लास चाहिँ कस्तो खालको छ, यो चाहिँ मैले 90% डिस्काउन्टमा मैले मगाएको थिएँ। हेर्दा चाहिँ सानो त सानो सानै छ चस्मा चाहिँ, तर ठिकै रहेछ। मलाई चाहिँ यस्तै खालको मनपर्छ। यो चाहिँ पोलराइज ग्लास हो, एकदमै मलाई चाहिँ ब्राउन कलर एकदम मन पर्थ्यो। यसलाई चाहिँ मैले लाएर पनि देखाइदिइहाल्छु कस्तो छ, तपाईँहरूले कमेन्ट गर्नु होला है। मेरो चाहिँ अब यो गक्सले चाहिँ, यो ग्लासले चाहिँ मलाई कस्तो देखियो भन्ने कुरो चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। पहिला चाहिँ म धेरै नै ग्लास लाउँथेँ, तर अहिले पछिल्लो समय चाहिँ मैले ग्लास लाउन छोडेको थिएँ। पहिला पहिला चाहिँ मैले धेरै ग्लास लाउँथेँ र अहिले यसपालि चाहिँ लाउनु पऱ्यो भनेर मैले यो मगाएको थिएँ। हाम्रो छोरीले पनि लगाइहाल्नु भयो।
पहिला त यत्रो यत्रो खालको
ओहो, छोरीलाई पनि खत्रै देखिएको छ चस्माले। ल अब चस्मा भइसकेपछि यसमा त्यो फेजमा चाहिँ के के आएको थियो सामान भनेपछि यहाँ अर्को पनि आइटम छ। मैले चाहिँ यो विशेष गरिकन एयरफोनको लागि अस्ति पनि एउटा रङ आएछ, मैले रङ चुज गरेको छु। यसपालि चाहिँ मैले सही चुज गरेको छु कि यसो यो एयरफोनको लागि चाहिँ यो ज्याक मगाएको, यो चाहिँ ओटिजी ज्याक हो। अब हामी चाहिँ अर्को सामान खोल्न जाँदैछौँ। अर्को सामान अब हेरौँ है त। यो चाहिँ यो यसमा चाहिँ विशेष गरिकन हाम्रो म्याम साहबले मात्रै मगाएको सामान छ। यसमा के के सामान छ उसले चाहिँ अब हेरौँ है त। यहाँनिर अहिले चाहिँ उसकै मोबाइलबाट मगाउने, मेरै मोबाइलबाट मगाउने, दुईपट्टि चाहिँ अब यो आफ्नो आफ्नो ऊ छ, जुन जुन चुज हुन्छ त्यसमा चाहिँ जुन जुनमा 90% चाहिँ डिस्काउन्ट आइहाल्छ त्यसमा चाहिँ हानिहाल्ने, यहाँनिर त्यस्तो आइरहेको छ। अब यो एउटा प्याकेटभित्र चाहिँ के के आइटम छ, यहाँ चाहिँ धेरै आइटम पो जस्तो छ त यहाँनिर त। ढ्यान, यो के निस्क्यो फेरि यो?
मेरो सर्ट
ओहो, सर्ट त बवालै जस्तो छ त नि।
अनि के हो ग्रिन कलरको?
सर्ट हेरौँ पहिला, एकछिन पख्नु छोरी, पहिला यो हेरौँ, यो हेरी जाउँ के रहेछ यो सर्ट, कस्तो खालको रहेछ।
वाह!
खतरा छ त सर्ट त, के हो अलिक ठुलो हुन्छ कि क्या?
ठुलो आयो क्या हो। त्यत्तिकै स्मल रोज्यो भने त यत्रो आउँछ। अनि झन् अब के कस्तो खालको रोज्नु?
स्मल हो यो।
अँ
यो तेमुमा चाहिँ कपडाको साइजमा चाहिँ अलिकति ध्यान दिनुपर्ने भएको छ। हामीले चाहिँ धेरैचोटि मगाइसकेका छौँ यो सामान चाहिँ, तर चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको चाहिँ यो साइजमा चाहिँ अलिकति स्मल मगाउँदा पनि ठुलो, मिडियम मगाउँदा पनि ठुलो, कपडाको साइजमा चाहिँ अलिकति त्यस्तो भइरहेको छ प्रायः जसो। उसले पनि यो स्मल मगाएको, तर यो चाहिँ लार्ज जस्तो आइरहेछ। मैले पनि टी सर्टहरू प्रायः जसो मिडियम मगाएको, तर चाहिँ लार्ज जस्तो नै आइरहेछ। अब यहाँ अरू सामानहरू हेरौँ, यो के छ? यो हरियो सामान के छ यसमा हेरौँ है, हरियो कपडा चाहिँ यहाँनिर चाहिँ यो चाहिँ फेरि खत्रै जामा जस्तो छ। यो चाहिँ यो कसको लागि हो यो?
यो
ओहो, यो
सिमरनको लागि
सीमा दिदी, सीमा दिदी।
सिमरन दिदीको लागि हो। यो त ठिकै रहेछ त फेरि, यो त ठिक्क हुने रहेछ त फेरि, यो चाहिँ ठिक छ।
यो त ठिकै आयो।
अब अर्को सामान हेरौँ, हाम्रो छोरीले निकाल्दै हुनुहुन्छ। हाम्रो छोरीले निकालेको चाहिँ के छ त यहाँ? ल ट्यान ट्यान, यो के हो फेरि यो?
यो मेरो हो के,
अनि यो पनि फेरि ठिकै आएको छ त फेरि। कोही सामान चाहिँ फेरि एकदमै फिट ठिक आएको छ, एकदम ठिक आएको छ यो चाहिँ फेरि होइन।
यो फेरि कस्तो ठिक्क आएको छैन, कस्तो दामी है स्पोर्ट हो।
यो चाहिँ एकदमै मुलायम छ। यो चाहिँ उसले यो चाहिँ स्पोर्ट्स ट्र्याक मगाएको रहेछ। यो चाहिँ एकदमै यो स्ट्रेचिङवाला एकदमै राम्रो छ, क्वालिटीमै राम्रो छ यो चाहिँ एकदमै होइन। पैसा पनि धेरै परेको छैन यसमा खासै त्यस्तो होइन, एकदम राम्रो रहेछ यो पनि।
छैन
अर्को कुनै छ यहाँ सामान छोरी?
छैन त्यति।
सर्ट चाहिँ एकदम क्वालिटीको छ, तर साइजमा चाहिँ हामीले निकैचोटि मार खाइसकेका छौँ। अब यो स्मल मगाएको, ल अब मिडियम पनि ठुलो भयो, अब ठिक्कको मगाउँदा चाहिँ ठुलो भयो भनेर चाहिँ मगाउँदाखेरि चाहिँ यो स्मल मगाएको, स्मल पनि ठुलो साइज आइरहेको छ। तर कोही कोही बेला फेरि एकदमै अपोजिट पनि हुन्छ, कसै कसैको फेरि स्मल सामान मगाउँदा चाहिँ फेरि एकदमै स्मल पनि आएको छ। यो चाहिँ अलिक साइजमा अलिकति के भइरहेछ, अलिकति यो कुरोकानी मिलिरहेको छैन। र आजको हामीले सामान चाहिँ यति मात्रै गरेका छौँ र अरू अन the वेमा हाम्रो 4-5 फेजको आइटमहरू आउँदैछ। हामीले यति धेरै सामानहरू तेमुबाट किन मगाइरहेका छौँ र तेमुमा चाहिँ एकदमै क्वालिटीको सामान अनि त्यसपछि चाहिँ प्राइसमा एकदमै रिजनेबल प्राइस छ, एकदमै सस्तो छ। तर सस्तो भन्ने बित्तिकै फेरि यो नराम्रो सामानहरू होइन, तपाईँहरूलाई हामीले हरेक सामानहरू देखाइदिएको छौँ र कुनै कुनै साइजमा मात्रै फरक परेको छ, तर क्वालिटीमा चाहिँ हामीले जसरी भिडियोमा हेरेको छौँ, फोटोमा हेरेको छौँ त्यो तेमु एप्लिकेसनमा त्योभन्दा पनि राम्रो राम्रो आइटम चाहिँ हामीले आएको देखाएको छौँ कि यहाँनिर पाइरहेको छौँ।
यो सब 6 रुपियाँ, यो 6
र तपाईँहरू पनि यदि तेमुबाट कोही मगाउन आँटिराख्नु भएको छ, मगाउनलाई तपाईँहरूलाई कन्फ्युज लागेको छ भने, पहिलोचोटि मगाउन लागिराख्नु भएको छ भने तपाईँ सङ्कोच नगरिकन मगाए हुन्छ। र मैले चाहिँ यदि तपाईँहरूलाई चाहिँ तेमुबाट कसरी सामान मगाउने अनि कसरी चुज गर्ने, कसरी चाहिँ त्यसको गाइडलाइन्सहरू लिने, तेमु एप्लिकेसन कसरी डाउनलोड गर्ने, त्यसपछि त्यसको बाई गर्ने, त्यसको किन्ने प्रोसेसिङहरू के के छ, यो सबै यावत कुराहरू चाहिँ म एउटा भिडियो बनाएर हालिदिन्छु। तपाईँहरूले त्यो भिडियोको गाइडलाइन्सद्वारा हेरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। कसरी 90%लाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ 90% बनाउने, हामीले चाहिँ 100% फ्री पनि पाइन्छ। कुनै कुनै सामान कुनै कुनै बेला चाहिँ तपाईँहरूलाई चाहिँ यो तेमुको एप्लिकेसन हामीले अन गर्ने बित्तिकै कहिलेकाहीँ चाहिँ 100% अफ पनि दिन्छ। र 100% अफ फ्रीमा तपाईँहरूले पाउनको लागि चाहिँ केही सामान, केही त्यहाँ क्राइटेरिया राखेको हुन्छ, यति सामान किन्यो भने यो सामान चाहिँ फ्री हुन्छ। प्राइस अनुसारको तपाईँ कतिको प्राइसको चाहिँ फ्री सामान लिन चाहनुहुन्छ त्यो अनुसारको चाहिँ तपाईँको प्राइस अनुसारको चाहिँ अर्को क्राइटेरिया हुन्छ, त्यति सामान चाहिँ तपाईँहरूले किन्नुपर्ने हुन्छ र एउटा सामान चाहिँ तपाईँलाई फ्रीमा 100% पाउनुहुन्छ। र 90% भनेको त प्रायः जसो परिरहन्छ। हामीले यहाँ प्रायः जसो सामानहरू चाहिँ 90%मा डिस्काउन्ट पारेर हामीले गरेका छौँ। र 45%, 50% त अलरेडी उसले राखेकै छ, त्यो नर्मल जसले पनि पाइरहेको हुन्छ, 50%, 45%मा पाइरहेकै छ सामानहरू। तर 90% चाहिँ एका दुईमा घरिघरि मात्रै पर्छ, त्यो चाहिँ एकदमै त्यो चिठीको खाममा सर्र घुमेर आउँछ। त्यो बेला चाहिँ कसरी चुज गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ यदि तपाईँलाई थाहा छैन भने, नयाँ हुनुहुन्छ, किन्न लाग्दै हुनुहुन्छ, त्यो सामान खरिद गर्न चाहनुहुन्छ भने चाहिँ म एउटा भिडियो बनाएर हालिदिन्छु गाइडलाइन्सको, र त्यसलाई चाहिँ स्टेप बाई स्टेप कसरी चाहिँ त्यसलाई चाहिँ हामीले प्रोसेसिङ गरेर किन्ने त भन्ने कुरा चाहिँ म एउटा भिडियो बनाएर हालिदिन्छु। आउनुहोस् ल, नमस्ते गरौँ न त।
सामान अर्डर गर्नै पछि उसको एक एकवटा मगाउनु पर्ने भयो।
के चाहिँ मगाउने त? अब यो छोरीको चाहिँ सामान आएन भनेर छोरी चाहिँ रिसाएर यसरी बसेको छ। हरेक पटक आइटम आउँदा चाहिँ उसको आउनै पर्छ, आएन भने यसरी नै रिसाइदिन्छ। कहिले चाहिँ पछि भिडियो बनाइसकेपछि रिसाउँछ, कहिलेकाहीँ चाहिँ भिडियो बनाउँदा बनाउँदा यसरी रिसाउँछ।
तर ज्ञानी छ।
ऊ चाहिँ एकदमै ज्ञानी पनि छ हाम्रो छोरी। अहिले चाहिँ एकदमै एक्साइटेड भएर यो बट्टा खोलिरहेको थियो उसको हो कि भनेर, तर यो चाहिँ अब उसको भएन, यो चाहिँ अब मेरो ग्लास पऱ्यो होइन, अनि यो नभएपछि उसले चाहिँ अलिकति टेन्सन मानेर यसरी भइरहेको छ। छोरीको लागि अर्कोचोटि हामीले सामान मगाउँदैछौँ, फेरि पनि सामान आइहाल्छ। र आजलाई चाहिँ हामी बिदा, नमस्कार गरौँ न। र आजलाई चाहिँ हाम्रो सामानहरू यति नै हो। र तपाईँहरूलाई के कस्तो लाग्यो यो सामानहरूप्रति, यदि तपाईँलाई कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोबाट बिदा हुँदै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई।